यो बजेट प्रस्तुत त भएको छ, तर यो बजेटले अपनाएका उद्देश्य सच राम्रा छन्, त्यसलाई मैले केही भन्नु छैन। तर निराशालाई आशामा, अविश्वासलाई आम विश्वासमा परिणत गर्ने दिशा र खाका यसले दिन सकेको छैन। यो वास्तवमा भन्ने हो भने हर्ष र विस्मातको दस्तावेज जस्तो यो पाँच दलीय गठबन्धनको स्वरूपको अभिव्यक्तिको रूपमा यो अहिले पनि वितरणमुखी धङधङीबाट अभिप्रेरित भएको मैले देखेको छु। सबभन्दा पहिला त समयको अत्यन्त सीमित भएको कारणले राष्ट्रिय अर्थतन्त्रको मूल आधारको रूपमा संविधानले नै व्यवस्था गरेका तीनटा खम्बाहरू, सरकारी संयन्त्र जो हरेक वर्ष 70, 71 देखि 80 भन्दा बढ्ता पुँजीगत खर्च गर्न सक्दैन, त्यो असक्षम संयन्त्र एकातिर छ भने निजी क्षेत्र निराश, हतोत्साही र अपमानित भएको स्थिति छ। हुन त निजी क्षेत्रलाई यसपालि केही प्रोत्साहन गर्ने गरेर यो बजेटमा उल्लेख गरेको मैले पाएको छु, तर निजी क्षेत्रले जुन खालको राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति क्रियाशील हुनुपर्ने त्यो सम्मानित ढंगबाट त्यसलाई हामीले उपयोग गर्न सकेका छैनौँ भने अर्को महत्त्वपूर्ण अङ्गको रूपमा रहेको सहकारी यो लुटी खाने र ठगी खाने भाँडोको रूपमा परिणत भएको छ। त्यसको सम्बन्धमा यही संसदमा कयौं दिनसम्म चर्चा चलेका कुरामा म प्रवेश गर्न चाहन्न, तर यो अर्को स्तम्भको रूपमा जुन रहेको आर्थिक आधार स्तम्भ छ त्यो लङ्गडो मात्रै होइन, त्यो चाहिँ निष्क्रिय र बदनाम मात्रै भएको अवस्था एकातिर देखिया छ भने यो बजेटको अब अर्थमन्त्रीजी एउटा क्रान्तिकारी र कठोर र अठोट गर्न सक्ने म भन्ठान्थेँ, तर यो यसलाई सबभन्दा पहिला त आकारमै कम हुनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को चालु खर्चमा निर्मम कटौती गर्ने आँट चाहिँ यो बजेटले देखाउन सकेका छैन। र वितरणमुखी ढङ्गढङ्गी त मैले अघि नै पनि भने त्यो जस्ता तस्तै आइरहेछ। एकचोटि म अर्थमन्त्रीजीलाई लीलाराज खनालको यो जुन चाहिँ छ कसरी यो सामान्य प्रशासन खर्चलाई कटौती गर्न सकिन्छ भनेर जो प्रतिवेदन प्रस्तुत भएको छ त्यतातिर गम्भीर भएर अध्ययन गर्नको निम्ति म आग्रह गर्छु।